ओहो ल, दर्शक महानुभावहरू, अहिले चाहिँ बिदाई भएर जाँदै हुनुहुन्छ 6 जना महान श्रमदाताहरू र अहिले छमछमी नाचिरहनु भएको छ। ल हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै श्रमदाताहरूको बेस क्याम्पमा आइसकेको छु भने आज यहाँनिर निकै श्रमदाताहरू चाहिँ यसरी भेला हुनुभएको छ। एकदमै गोलो राउन्ड भएर चाहिँ भेला हुनुभएको छ। के को लागि भेला हुनुभएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। अब यहाँनिर हाम्रो म्यानेजमेन्टको विशेष गरेर प्रसाद सर, नवीन सरहरूले चाहिँ यहाँनिर श्रमदाताहरूलाई यसरी भेला पार्नुभएको छ। सबैलाई राउन्ड बनाएर चाहिँ यसरी राख्नुभएको छ। के को लागि रहेछ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै रोचक र रमाइलो भिडियो बन्दैछ।
सबैजना यो चाहिँ खासमा श्रमदाताको चाहिँ श्रमदान अनुशासन र सेफ्टी ब्रिफिङ जस्तो र त्यसको साथसाथमा आज फेरि पनि हाम्रो महान श्रमदाताज्यूहरू 2 हप्ता कठोर परिश्रम गरेर फेरि आफ्नो घर फर्कनुहुँदैछ र उहाँलाई हाम्रो बिदाई कार्यक्रम पनि छ। बिदाई कार्यक्रमभन्दा पहिला आज यहाँ एउटा स्थानीय हाम्रो दाई हुनुहुन्छ। हामी अब श्रम क्याम्प इस्टाब्लिस गरेको आज 1 महिना 10 दिन हुन लाग्यो र हामीलाई यहाँ श्रमदान क्याम्पमा चाहिँ आज मिडिया मार्फत अवगत गर्न चाहन्छु। यहाँ ग्यासहरू अहिलेसम्म हामीले देखेको छैनौँ होइन, टाढा सप्लाई पनि टाढा छ। त्यो भएर चाहिँ हामीले खोला खाल्सी खोलाले बगाएर ल्याएको रुखहरू, सुकेको रुखहरू चिरेर जङ्गलबाट अलिक खोज्दै हामीले श्रमदाताज्यूहरूलाई खाना पकाएर हामी खाँदैछौँ। र त्यसै क्रममा पनि त्यो दुःख देखेर पनि यहाँको स्थानीयवासी हाम्रो अग्रज दाजुले चाहिँ हामीलाई घरमा काटेर राखेको दाउरा दिएर सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ दौला सिंह जुहारी, यहाँ यहीँको स्थानीयवासी हुनुहुन्छ। उहाँले अहिलेसम्म हामीलाई 26 भारी दाउरा दिएर हामीलाई श्रमदाताज्यूहरूलाई सहयोग गर्नुभएको छ। उहाँलाई यहाँ पर हुन्छ दाजु, उता हुन्छ हाम्रो एडमिन म्यानेजर नवीन दाईले खदा लाएर सम्मान पनि गरिदिनु होला। यहाँ हुनुहुन्छ। श्रमदाताहरूलाई एकदम सुकेको दाउरा दिएर मजाले बलेर हाम्रो श्रमदाताहरू खाना खाइरहेछौँ र फेरि पनि आवश्यकता परे आशा पनि गर्छौँ। धन्यवाद दाजु है। त्यही गरेर दाजु। र अब हामी आज फेरि बिदाईको कार्यक्रममा फेरि हाम्रो अग्रज दाईहरू र श्रमदाताज्यूहरू हुनुहुन्छ। आज हामीसँग श्रम क्याम्पबाट दिनरात हुने फर्किने श्रमदाताज्यूहरूको नाम म लिइरहेको छु। राजेन्द्र सेधाई काठमाडौँ, दाजु हात उठाइदिनु त हाम्रो दाजु, हाम्रो अग्रज दाई हुनुहुन्छ। यता ल, यतैपट्टि आइदिनु दाजु।
उहाँहरू लहरैमा हुनुहुन्छ।
यतै उताबाट चाहिँ रहेछ, उताबाट चाहिँ रहेछ।
त्यही हो, त्यही हो, लहरैमा हुनुहुन्छ उहाँहरू।
ए ल ल हुन्छ। यसै गरी हाम्रो विजय गुरुङ चितवन नवलपुरबाट यतापट्टि उभिनु, ठिक छ ठिक छ ठिक छ। यसै गरी मणिराज रेग्मी चितवनबाट हाम्रो दाजु हुनुहुन्छ, एकदमै अग्रज दाई। त्यसै गरी बच्चन वाइबा चितवनबाट, उहाँ पनि हाम्रो खासमा उहाँको बारेमा अलिकति भन्नैपर्छ। उहाँ चाहिँ एउटा ट्रेनिङ सेन्टरको प्रोपाइटर पनि हुनुहुन्छ चितवनमा र स्पेसली खासमा हाम्रो कार्यक्रमहरू देशभरि कार्यक्रम हुँदा पनि हाम्रो श्रम पिताको सेक्युरिटी प्रोटोकल पनि प्रोभाइड गर्नुहुन्छ। हाम्रो बच्चन वाइबाजीलाई धन्यवाद। र यसै गरी धनबहादुर राणा मगर हाम्रो यता हुनुहुन्छ धनबहादुर राणा राजेशजी यता, उहाँ चाहिँ एक्स इन्डियन गोर्खाज हुनुहुन्छ, एज अ इन्डियन उसमा चाहिँ सुबेदार हुनुहुन्छ भने एज अ गोर्खाज ब्रिटिस गोर्खाको चाहिँ इक्विभ्यालेन्ट गोर्खा क्याप्टेनको रूपमा पनि उहाँ रिटायर हुनुहुन्छ र एक्स गोर्खाको तर्फबाट पनि उहाँलाई धन्यवाद। र कुरा यसै गरी छविलाल आले मगर कैलालीबाट हाम्रो अग्रज दाजु छविलाल दाजु र एक्स गोर्खाकै कुरामा अलिक जोड्न चाहेँ बिदाई कार्यक्रममै र सम्पूर्ण एक्स गोर्खाहरू ब्रिटिस, सिङ्गापुर, इन्डिया गोर्खाहरूलाई पनि श्रमदानमा जोडिनुको लागि पनि म आज आह्वान गर्न चाहन्छु। र आज यो हाम्रो 6 जना हाम्रो श्रमदाताज्यूहरू फर्किनु हुँदैछ र उहाँहरूलाई खदामालाले सम्मान गरेर बिदाई गर्नका लागि हाम्रो एडमिन म्यानेजर हाम्रो नवीन दाई र हाम्रो एडमिन म्यानेजर साहब हाम्रो सनम थापाज्यूलाई पनि म अनुरोध गर्छु खदा लगाइदिनु, दुईजनाले लगाइदिएर बिदा गर्नु होला।
छजनाकै नाम आयो?
6 जनाकै आयो, सबैको आयो नि नाम दाजु, सबै आयो। फोटो खिच्नु होला।
जी हजुर। ल अहिले चाहिँ बिदाई खदा लगाइदिँदै हुनुहुन्छ।
ल हेर्नुहोस् है, हाम्रो सोनाम सर र हाम्रो नवीन सर एडमिन म्यानेजर हुनुहुन्छ र उहाँले खदा लगाइदिँदै हुनुहुन्छ।
ताली अरे बजाऊ फटाफट यहाँ डुम्लिङ फर्कोस् न, एक्सर्साइज पनि हुन्छ, ताली बजाउने शरीरलाई वार्म अप पनि हुन्छ।
ल ल हेर्नुहोस् है, यसरी चाहिँ खदा लगाएर बिदाई गर्दै हुनुहुन्छ। यता सोनाम सर हुनुहुन्छ भने यता एडमिन म्यानेजर नवीन सर हुनुहुन्छ।
एउटा लिएर आउनु भित्रबाट, छ दिन छ भित्रमा लिएर आउनु,
ल
छिटो लिएर आउनु। ताली दिएको गरौँ साथी हो।
ल यसरी चाहिँ खदा लगाएर चाहिँ बिदाई गर्दै हुनुहुन्छ। 6 जना आज महान श्रमदाताहरू चाहिँ घरतर्फ फर्किँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, उहाँहरूको ठुलो योगदान रहेको छ दार्चुला झोलुङ्गे पुल निर्माणमा चाहिँ उहाँहरूले निकै नै पसिना बगाउनु भएको छ, योगदान गर्नुभएको छ।
यता हाम्रो दाइ अभिलाल लाले दाजु। ल अब एकछिन है, थोरै अब रह्यो, थोरै मात्रै रह्यो अब है, थोरै रह्यो अब। ल
ओहो।
अब 2 मिनट टाइम लिएर फेरि तपाईँहरू गले लाग्ने होइन, सेल्फी हान्ने काम गरौँ। थोरै फेरि टाइम थोरै रह्यो अब। ल
ल यसरी चाहिँ अँगालो मारेर विदाई गर्दै हुनुहुन्छ।
ल यसैमा जोड्न चाहन्छु, अब जाने क्रम जारी नै छ, अब आउने क्रम पनि जारी छ। अब जेठ 4 गते फेरि धरानबाट चाहिँ एउटा टिम मुभ हुनेछ। धरानबाट भनेको धरानको मात्रै नभएर पूर्वको जति पनि श्रमदाताज्यूहरू 4 गते हाम्रो धरानबाट हाम्रो सत्यजी लगायत धनु बनेम दाई र हाम्रो के भन्छ हाम्रो कुलदेव दाई र मणि थेगिम दाईहरू जानुभएको छ गाइडको लागि। उहाँहरूसँग फेरि 40 जनाको ग्रुप धरानबाट जेठ 4 गते मुभ हुँदैछ र सम्पूर्ण मिडिया मार्फत र तपाईँहरू यहाँ जानुहुने सम्पूर्ण श्रमदाताहरूले पनि मेसेज कन्भे गर्नुहोला। जो पनि अब श्रमदानमा दुम्लिङ आउनुहुँदैछ, तपाईँ चाहिँ 4 गतेको ग्रुपमा तपाईँहरू त्यहीँ कमाइ ग्रुमिङ गरेर आउनुहोला। र अब हुनसक्छ त्यो ग्रुप चाहिँ अब अन्तिम अन्तिम नै हुनसक्छ, किनभने अब त्यत्रो ग्रुपहरू अब मोबिलाइजेसन हुँदैन, किनभने हामीले कामहरू अब बिस्तारै बिस्तारै क्लोजिङ हुँदै गइसकेको छ। हाम्रो पुलको सामानहरू सबै आइसकेको छ। अब खास ठुलो काम छैन, खोलाबाट अलिकति ढुङ्गाहरू अलिकति फुटाएर माथि ओसार्नु छ। अनि यहाँ तल लोवर बिच गाउँ हाम्रो यो सशस्त्र सेनाको क्याम्प पनि हामीले ट्र्याक्टरमा 3-4 ट्र्याक्टर हामीले पुलको सामान डम्प गरेका छौँ रङथालबाट, त्यहाँबाट अलिकति बोक्नु छ। खच्चड पनि हामीले प्रोभाइड गरेको छौँ र त्यो अलिक ओसार्नु छ। र बाँकी जहाँसम्म लाग्छ मेबी अब श्रमदाताको चाहिँ ग्रुप यो आउने 4 गते चाहिँ अन्तिम हुनसक्छ र बाँकी 1 जना 2 जना 5-10 जना आउने क्रम जारी रहन्छ। र तपाईँहरू जो पनि आउन चाहनुहुन्छ यहाँ श्रम गर्न आउन चाहने सम्पूर्ण देशैभरिको श्रमदाताज्यूहरू पनि त्यही ग्रुपमा मिसेर आउनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि पनि हाम्रो आज जानुहुने 6 जना हाम्रो महान श्रमदाताज्यूहरूलाई हर्क साम्पाङज्यू श्रम विभागको तर्फबाट, सम्पूर्ण श्रम अगुवाको तर्फबाट र महान श्रमदाताको तर्फबाट उहाँहरूलाई शुभयात्रा, अल the best, राम्रो जानुहोला, फेरि पनि जोडिनुहोला भन्न चाहन्छु। र यति भन्दै आज हाम्रो बिदाई कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु। र केही जाने साथीहरूले केही कुरा राख्नु छ भने मिडिया साथीहरूले तपाईँहरूले केही लिनुहोला बाइकहरू। ल जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कपात, जय हर्कपात, जय हर्कपात, जय देश, जय देश, जय देश। Thank you.
Darchula नेपालको एउटा पिछडिएको क्षेत्र। यो ठाउँमा विगत हामी 10, 11, 12 दिन, करिब करिब 12-13 दिनको बसाइ र यहाँको श्रमदानमा जोडिन पाउँदा अति नै खुसी लागेको छ। र यो मार्ग तयार गरिदिनु हुने हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र हामीलाई टिमको लिडिङ गरेर चितवन, काठमाडौँ हरेक जिल्लाबाट यो विकट ठाउँसम्म लिएर आउने हाम्रो टिम लिडर मणि थेगिमजी, उहाँहरूलाई हृदयदेखि नमस्कार। किनभने हरेक कुराहरू गरिरहँदा एउटा टिम लिडरको आवश्यकता पर्छ। त्यसमा उहाँले जुन भूमिका निभाउनु भयो त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज जुन हर्कपथको बाटो लिएर हामी अगाडि बढिरहेका छौँ, यसमा निरन्तर हामी यसरी नै फेरि आगामी दिनहरूमा फेरि अरू कुनै ठाउँमा कुनै एरियामा फेरि श्रमदानको लागि जोडिन पाउँछौँ भन्ने लाग्छ।
एउटा ग्रुप फोटो खिचौँ ल। ल आउनु,
र उहाँले जुन आज देश र जनताको लागि लिनुभएको एउटा सङ्कल्प अवश्य नै एक दिन यो देशमा लागू हुनेछ र जुन हर्कवाद छ त्यो हर्कवादले पक्कै पनि देशलाई एउटा निकास दिनेछ भन्ने एकदम अपेक्षा गरेको छु।
ल एउटा ग्रुप फोटो खिचौँ ल, आउनु त। एउटा फोटो बिना त हुँदैन, यता झन्डा ल यता ल आउनु त यहाँनिर सबैजना आउनु साथीहरू। ल एउटा फोटो हाल्यो, फोटो फोटो ल सब साथीहरू आउनु, सबैजना आउनु, यता सबै आउनु, ल अलि यस्तो एल अलिक खुल्नु, अलिक खुल्नु, अलिक घेरा खुल्नु, दाजु यता खुल्नु,
ल यसरी चाहिँ अहिले बिदाई कार्यक्रम सकिसकेपछि अन्तिममा चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम रहेको छ र प्रसाद सरले मिलाइरहनु भएको छ। फोटो खिच्ने काम हुन्छ। त्यस पछाडि चाहिँ बिदाई हुने हाम्रो श्रमदाताहरू घर जानुहुनेछ र बाँकी रहेको श्रमदाताहरू चाहिँ आफ्नो मेलोतर्फ, आफ्नो कामतर्फ चाहिँ अगाडि बढ्नुहुनेछ। ल हेर्नुहोस्, यसरी चाहिँ तयारी अवस्थामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, गजबले यहाँ हामी देख्न सक्छौँ यसरी। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,
जति दिन हामी
ल है त रेडी।
यो 22 जनाको हाम्रो टिम
ल हेर्नुहोस् है, यसरी चाहिँ फोटो सेसन हुँदैछ। अन्तिममा फाइनल राउन्डमा हो यो।
उहाँहरू सबैसँग यो समय जति पनि रह्यौँ एकदम रमाइलो।
साह्रै चिटिक्क पो देखियो त।
हामीबाट त्यो बिचमा कुनै गल्ती कमजोरी।
ल हेर्नुहोस् है, यसरी फोटो। ल सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो महान श्रमदाताहरू चाहिँ आज 6 जना घरतर्फ जाँदै हुनुहुन्छ। ल तपाईँहरूलाई शुभयात्रा। ल यसरी जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। शुभयात्रा हजुरहरूलाई। ल हामी यसरी जोडिनुपर्छ, सामाजिक सञ्जालबाट भए पनि हामी जोडिनुपर्छ। यात्रा हजुर एकदमै यात्रा सफल होस्। ल यसरी चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। अझै पनि 4 जना हाम्रो महान श्रमदाताहरू आउँदै हुनुहुन्छ। ल है, शुभयात्रा छ तपाईँहरूको, यात्रा एकदमै सुखद रहोस्, रमाइलो रहोस् होइन। हामी फेरि जोडिनुपर्छ श्रमदान अभियानमै।
हजुर हजुर, फेरि जोडिने हो।
फेरि जोडिनुपर्छ है त। ल मजाले जानु होला। ल हाम्रो सरहरू यसरी जाँदै हुनुहुन्छ। शुभ यात्रा, तपाईँहरूको यात्रा एकदम सुखद रहोस् है। फेरि सामाजिक सञ्जालमा जोडिनुपर्छ, अभियानमा फेरि जोडिनुपर्छ। ल शुभ यात्रा है। ल तपाईँहरूलाई यात्रा सफल रहोस्। ल यसरी चाहिँ हाम्रो महान श्रमदाताहरू फर्किँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, ल सी you soon.
फेरि भेटौँला, फेरि भेटौँला। मार्नु है क्या?
रुनु चाहिँ।
साँच्चै
ल यहाँ स्थानीय हुनुहुन्छ हाम्रो दिदी।
ल हाम्रो आदरणीय दिदी
सबै गए जाँदा त अर्कै हुन्छ नि।
र
गाउँ त अर्कै होला जस्तो छ है।
त सब अब 2-3 महिना यसरी बस्यो गए त अर्कै हुने हो त, हुने त हो।
अब एक महिना
अब 1 महिना भयो, अब 3 महिना भयो हुन लाग्यो, आँट्दैछ
हजुर,
फागुनदेखि। अब सबै गइहाल्छन् र
जाने आउने, अब यहाँ गइसकेपछि त सुनसान हुन्छ दिदी यहाँनिर।
सुनसान खाली गाउँ खाली हुन्छ सबै गए लेकमा गयो।
यहाँकोहरू पनि सबै उता यार्सा लेक गएको छन् होइन, दुधवनतिर।
यहाँको त
गाउँमा त तपाईँहरू मात्रै रहनु होला जस्तो छ।
2-4 जना मात्र, सबै जाने जस्तो छ।
ओके ल
यस्तै छ जिन्दगी। ल ओहो, ल हाम्रो सर, ल है, ल है, ल यसरी ल शुभ यात्रा, राम्रो सुखद रहोस् हजुरको यात्रा। फेरि फेरि हामी भेट्नुपर्छ।
ल, राम्रोसँग जानु होला है त। ल हस् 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 हस्।
ल है, फेरि अभियानमा भेटौँला, सामाजिक सञ्जालमा पनि भेटौँला सरहरू, गफसप गर्दै गरौँ सामाजिक सञ्जालमा है।
ल ल जाने हो छिटो उता जाने भयो, आजपछि जाने।
ल यसरी जाँदै हुनुहुन्छ हाम्रो सर।